नवनियुक्त राजदूतहरूद्वारा शपथ ग्रहण। संयुक्त राज्य अमेरिकाका लागि लोकदर्शन रेग्मी, संघीय गणतन्त्र जर्मनीका लागि डाक्टर शैल रूपाखेती लगायत चित्रलेखा यादवद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। फार्मेसीमा परिचय पत्र र पोसाक अनिवार्य गर्न सघाउने मन्त्री पौडेलको प्रतिबद्धता, औषधिको बिक्रीमा कडाई गरिने। रोल्पामा निर्माणाधीन झलुङ्गे पुलको पर्खाल भत्किएर पुर्दा 5 जना मजदुरको मृत्यु, घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रोल्पाद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चीन भ्रमणबारे गराए राष्ट्रपतिलाई जानकारी। प्रधानमन्त्री ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै छिमेकी मित्र राष्ट्र चीन प्रस्थान गर्दै। र दृष्टिविहीन पुरुष T20 विश्वकपमा नेपालको यात्रा सेमी फाइनलमा रोकियो। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र, तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष चार देशका राजदूतले शपथ ग्रहण गरेका छन्। आइतबार बिहान शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति पौडेल समक्ष अमेरिकाका लागि नेपाली राजदूतमा लोकदर्शन रेग्मी, जर्मनीका लागि डाक्टर शैल रूपाखेती, साउदी अरबका लागि डाक्टर नरेश विक्रम ढकाल र अस्ट्रेलियाका लागि चित्रलेखा यादवले शपथ ग्रहण गरेका हुन्। शपथ ग्रहण कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा लगायतको उपस्थिति रहेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिइन्।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
राष्ट्रिय हितको प्रवर्धन,
राष्ट्रिय हितको प्रवर्धन,
संरक्षण एवं सम्वर्धन गर्न
संरक्षण एवं सम्वर्धन गर्न
मुलुक र जनताको सर्वोत्तम हितलाई ध्यानमा राखी
मुलुक र जनताको सर्वोत्तम हितलाई ध्यानमा राखी
व्यक्तिगत स्वार्थभन्दा माथि उठी
व्यक्तिगत स्वार्थभन्दा माथि उठी
आफू प्रमाणीकृत भएको मुलुक संस्थामा
आफू प्रमाणीकृत भएको मुलुक संस्थामा
राजदूत खाली प्रतिनिधि पदको कामकाज
राजदूत पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही।
नेपाल फार्मेसी परिषदले पुस 4 गतेबाट लागू हुने गरी गर्न लागेको अनिवार्य पोसाकको व्यवस्था लागू गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सघाउने भएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले फार्मेसीलाई व्यवस्थित गर्नका लागि आवश्यक व्यवस्था गर्न परिषदलाई भनिएको छ। परिषदलाई भनिए लगत्तै परिषदले पहिलो चरणमा फार्मेसिस्टको पहिचान खुलाउन पोसाक अनिवार्य गर्ने निर्णय गरेको हो। परिषदले आगामी पुस 4 गतेबाट लागू हुने गरी गत मङ्सिर 4 गते फार्मेसिस्ट तथा सहायकका लागि सेतो एप्रोन सहितको पोसाक र परिचय अनिवार्य गर्ने निर्णय गरेको थियो। कुनै पनि सामुदायिक फार्मेसी वा अस्पताल फार्मेसीमा औषधि वितरणमा कार्यरत रहेका फार्मेसिस्टले एप्रोनसँगै हरियो पृष्ठभूमिमा सेतो रङको अक्षरमा नाम, पद र परिषद दर्ता नम्बर तथा फार्मेसी सहायकले निलो पृष्ठभूमिमा सेतो रङको अक्षरमा नाम, पद र परिषद दर्ता नम्बर अनिवार्य राख्नुपर्ने निर्णय पुस 4 गतेबाट लागू हुँदैछ। रोल्पामा निर्माणाधीन झोलुङ्गे पुलको पर्खाल भत्किएर पुर्दा 5 जना मजदुरको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय रोल्पाका अनुसार सुन छहरी गाउँपालिका 3 बाहिरी गाममा पर्खाल भत्किएर पुर्दा त्यही ठाउँका 45 वर्षीय दुजमन परियार, 31 वर्षीय ओम परियार, 40 वर्षीय सुभित्रा परियार, 66 वर्षीय देवीराम परियार र 27 वर्षीय आइती परियारको मृत्यु भएको हो। सुनछहरी 3 बाहिरी गाममा निर्माणाधीन गाजधारा कोइङगिङ झलुङ्गे पुल निर्माणका क्रममा बनाउँदै गरेको पर्खालले उनीहरू सबैलाई किचेको थियो। किचिएका मध्ये चारैजनाको शव निकालिएको छ।
यस घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले आइतबार जानकारी दिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री केपी शर्मा ओलीले भेट गरेका छन्। राष्ट्रपति भवन शीतल निवास पुगेर आइतबार साँझ प्रधानमन्त्री ओलीले भेट गरेका हुन्। सो अवसरमा प्रधानमन्त्री ओलीले आफ्नो आसन्न चीन भ्रमणबारे राष्ट्रपति पौडेललाई जानकारी गराएका थिए। राष्ट्रपति पौडेलले प्रधानमन्त्री ओलीलाई भ्रमणको सफलताका लागि शुभकामना दिएको उनको प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। भेटमा प्रधानमन्त्री ओलीसँग परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा पनि सहभागी थिइन्। परराष्ट्र मन्त्री देउवाले आफूले हालै गरेको चीन भ्रमणबारे राष्ट्रपति पौडेललाई जानकारी गराएकी थिइन्। यही मङ्सिर 17 गतेदेखि 20 गतेसम्म प्रधानमन्त्री ओली नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै छिमेकी मित्र राष्ट्र चीन प्रस्थान गर्दैछन्। सहकारी संस्थाको बचत हिनामिना र ठगी प्रकरणमा मुछिएका पूर्व डीआईजी छविलाल जोशीलाई बयानका लागि चितवन लगिएको छ। चितवन स्थित सहकारी संस्थाको बचत हिनामिना प्रकरणमा मुछिएका उनलाई आइतबार पोखराबाट जहाज मार्फत चितवन लगिएको हो। काठमाडौँ स्थित गोर्खा मिडिया नेटवर्कको ग्यालेक्सी टेलिभिजनका सञ्चालक समेत रहेका जोशीसँगै रामबहादुर खनाललाई पनि चितवन लगिएको छ। पोखरा स्थित सूर्यदर्शन सहकारी संस्थाको बचत ठगी प्रकरणमा प्रहरीले नेचर हर्बस इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाललाई गत 9 कार्तिकमा पक्राउ गरेको थियो। उपनिर्वाचन अन्तर्गत मतदान भइरहेको काठमाडौँ वडा नम्बर 16मा सोचे जस्तो मत नखसेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताएका छन्। थपलियाका अनुसार सो वडाको वडा अध्यक्ष पदमा भइरहेको मतदानमा हालसम्म 45% मात्रै मतदान भएको हो। यो वडामा 21,000 मतदाता छन्। काठमाडौँ 16 जस्तै जाजरकोटको नलगाड नगरपालिकामा पनि 40% मात्रै मतदान भएको छ। यहाँ उपप्रमुख पदमा निर्वाचन भइरहेको हो। अन्य ठाउँमा 4 बज्दासम्म 55% भन्दा बढी मतदान भइसकेको आयोगका अधिकारीहरूले बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सन् 2025 का लागि सङ्घीय बजेट अनुमोदन गरेका छन्। उनले सन् 2026 देखि 2027 सम्मका लागि तय गरिएको बजेट योजना पनि स्वीकृत गरेका छन्। सन् 2025मा रुसको राजस्व करिब 378.5 अर्ब अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ भने खर्च 41,390 अर्ब डलरभन्दा बढी हुने अनुमान गरिएको छ, जसबाट देशको कुल गृहस्थ उत्पादनको 0.5% घाटा हुनेछ। रुसको कुल गृहस्थ उत्पादन सन् 2025मा 2.02 ट्रिलियन डलर, 2026मा 2.17 ट्रिलियन डलर र 2027मा 2.33 ट्रिलियन डलर पुग्ने अनुमान गरिएको छ। सन् 2025मा मुद्रास्फीति 4.5% र त्यसपछिका वर्षहरूमा 4% भन्दा तल रहने अनुमान गरिएको छ। कपिलवस्तुको शुद्धोदन गाउँपालिका वडा अध्यक्ष पदको मतगणना आइतबार राति 8 बजेबाट सुरु हुने भएको छ। जिल्ला निर्वाचन अधिकारी अमर बहादुर ओलीले 3वटा मतदान स्थलमा 6वटा मतदान केन्द्रबाट मतदान जारी रहेको छ। उनले उपनिर्वाचनको मतगणनाका लागि सबै तयारी पूरा भएको जानकारी दिएका हुन्। मतगणना आइतबार राति 8 बजेबाट सुरु हुनेछ। मुख्य निर्वाचन अधिकृत प्रकाश चन्द्र अधिकारीका अनुसार पतरिया स्वास्थ्य चौकीको माथिल्लो हलमा मतगणना स्थलको व्यवस्था मिलाइएको हो, जहाँ तारजाली र 5वटा सीसीटीभी क्यामेरा पनि राखिएको छ। मतगणना स्थलमा 14 जना कर्मचारी र उम्मेद्वार वा उनका प्रतिनिधिहरूलाई मात्र प्रवेश दिने व्यवस्था गरिएको छ। अधिकारीका अनुसार मतगणनाको प्रक्रिया निरन्तर जारी रहनेछ। राति 12 बजेदेखि 1 बजेसम्म नतिजा सार्वजनिक हुने अपेक्षा गरिएको उनले बताए। आइतबार साँझ 5 बजेसम्म 3 मतदान केन्द्रका 6वटा मतपेटिका मतगणना स्थलमा जम्मा हुनेछन् र उम्मेद्वारहरूसँग छलफलपछि मतगणना सुरु गरिनेछ।
फोन लाइटर चाहिँ नलगिदिनु।
मेरो त अब बसाइ यही छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आगामी 15 दिनभित्र मन्त्रालय अन्तर्गतका ठेक्काको आयोजना निर्माणको भुक्तानी गर्ने बताएका छन्। नेपाल पूर्वाधार पत्रकार समाजको आयोजनामा मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री दाहालले आगामी 15 दिनभित्र सम्पूर्ण भुक्तानी गरिसक्ने दावी गरे। मन्त्रालय मातहतका ठेक्का लागिसकेर अघि बढेका आयोजनाको भुक्तानी निर्माण व्यवसायीले पाउन सकेका छैनन्। मन्त्रालयका अनुसार भौतिक मन्त्रालय अन्तर्गत 3 अर्ब 21 करोड रुपैयाँ निर्माण व्यवसायीको बाँकी बक्यौता रहेको छ। यसअघि साउन महिनामै मन्त्रालयले निर्माण व्यवसायीको 5 अर्ब रुपैयाँ भुक्तानी गरिसकेको जनाएको छ। अघिल्ला वर्षको दायित्व अन्तर्गत रहेको 8 अर्ब 66 करोड भुक्तानी बाँकी रहेको थियो। बाँकी 3 अर्ब 21 करोड रुपैयाँ मङ्सिर महिनाभित्रै भुक्तानी हुने मन्त्री दाहालले बताए। कोशी प्रदेशका पूर्व मन्त्री एवं नेकपा एमालेका प्रदेश सांसद लीला बल्लभ अधिकारीमाथि मुद्दा नचलाउने निर्णय विरुद्ध हालिएको रिट दरपीठ भएको छ। सर्वोच्च अदालतले आइतबार वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले हालेको रिट दरपीठ गरेको हो। लीलावल्लभ अधिकारीको वस्तुनिष्ठ प्रमाण हालसम्म अनुसन्धानबाट नदेखिएकाले निज उप थप प्रमाण प्राप्त भएका बखत कानुन बमोजिम हुने नै हुँदा भनी उल्लेख भएको परिप्रेक्ष्यमा प्रस्तुत रिट निवेदन यस अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत दर्ता गर्न मिलेन। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 128 तथा सर्वोच्च अदालत नियमावली 2074 को नियम 18 बमोजिम दरपीठ गरिदिएको छ, सर्वोच्चको आदेशमा लेखिएको छ। अधिकारी सरकारको अनुमति बिनै जानकारी नै नदिई कार्तिक चौथो साता एकाएक जापान पुगेका थिए। उनले नक्कली सरकारी कार्ड बनाएर 3 जनालाई जापान पुर्याएको खुलेको थियो। जापानले रिपोर्ट गरिदिएपछि प्रहरीले उनलाई कार्तिक 26 गते विराटनगर स्थित निवासबाटै पक्राउ गरेको हो। यो साता कारोबारको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक घटेको छ। आइतबार परिसूचक 9.99 अङ्कले घटेर 2738.06 को बिन्दुमा कायम भएको हो। आइतबार 314 कम्पनीको 1,67,67,168 किता सेयर 8 अर्ब 83 करोड 22 लाख 25,892 बराबरको कारोबार भएको छ। व्यापार समूह 9.07, विकास बैंक समूह 4.52 र विकास बैंक समूह 4.52 र होटल तथा पर्यटन समूह 0.30 प्रतिशतले बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा बढी वित्त समूह 2.96 प्रतिशतले घटेको छ। बैंकिङ 1.47, जलविद्युत 1.14, लगानी 1.15, जीवन बीमा 1.35, उत्पादन तथा प्रशोधन 0.57, लघुवित्त 0.92, म्युचुअल फन्ड 0.23 र निर्जीवन बीमा 0.01 र अन्य समूह 1.35 प्रतिशतले घटेको छ। पाँचवटा कम्पनीको सेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। नेपाली बजारमा साताको पहिलो कारोबारको दिन अर्थात् आइतबार सुन चाँदीको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार तोलामा 1,50,900 रुपैयाँमा कारोबार भएको छापावाल सुन आइतबार तोलामा 400 रुपैयाँले घटेर तोलामा 1,50,500 रुपैयाँ कायम हुन पुगेको हो। त्यस्तै चाँदीको मूल्य पनि अघिल्लो कारोबारको तुलनामा 5 रुपैयाँले घट्दै 1,840 रुपैयाँ कायम भएको छ। गत शुक्रबार चाँदीको मूल्य तोलामा 1,845 रुपैयाँ कायम गरिएको थियो। दृष्टिविहीन पुरुष टी20 विश्वकपमा नेपालको यात्रा सेमिफाइनलमै रोकिएको छ। आइतबार भएको सेमिफाइनल खेलमा नेपाल पाकिस्तानसँग 10 विकेटले पराजित भएको हो। जितका लागि नेपालले दिएको 95 रनको लक्ष्य पाकिस्तानले 5.3 ओभरमा बिना विकेटको क्षति पूरा गरेको हो। पाकिस्तानको जितमा कमरानले 63 र बाबरले अभिजित 32 रन बनाएका थिए। यसअघि पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 94 रन बनाएको थियो। नेपालका लागि दुर्गा दत्तले 40 र रमेशले 17 रन बनाएका हुन्। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै।
भोलि फेरि विभिन्न समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला।